आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषिको विकास प्रगति बिना नेपालको अर्थतन्त्र, नेपालको गरिबी निवारणका प्रश्नहरू समाधान हुन सक्दैनन्। लामो समयदेखि कृषिका क्षेत्रमा राज्यले नीति, कार्यक्रम र योजना त बनायो, तर ती योजना र कार्यक्रमहरूले नेपाली माटो अनुसार कृषिमा परिणाम दिन सकेनन् भन्यो भने गलत नहुन सक्छ। बदलिदो परिस्थिति अनुसार कृषिको आफ्नै महत्त्व र यसको बजार, यसको उत्पादनका कुरालाई नेपाली नीति निर्माताहरूले सोच्न सकेनन् र कृषिले करिब 6 दशकदेखि यता आउँदा आत्मनिर्भर होइन परनिर्भरताको बाटोतिर घचिटिन बाध्य छ। मूलत कृषि क्षेत्रमा अनुसन्धान र अनुसन्धानका आधारमा बन्ने नीति, कार्यक्रम र योजना पछाडिका कार्यान्वयनबाट आउने परिणामले मात्रै सकारात्मक नतिजा दिन सक्छ। यो क्षेत्रमा राज्य संयन्त्र नै अहिलेसम्म चिप्लिएको छ भन्यो भने पनि गलत नहुन सक्छ। तसर्थ अब राज्य संयन्त्र लगायत कृषिसँग सम्बद्धहरूले कृषि क्षेत्रमा सामाजिक बदलावको भावना विकास गर्दै अध्ययन अनुसन्धान गर्दै कृषि क्षेत्रमा व्यावसायीकरण गर्न सक्नुपर्छ। तर नेपाली माटो, नेपाली मौलिकताका आधारमा आधुनिकीकरण गर्न सक्नुपर्छ। आयातित नीति, कार्यक्रम र दृष्टिकोणका आधारमा होइन, हाम्रो मौलिकता, हाम्रो सिप र हाम्रो जागर र हाम्रो पसिनाका आधारमा प्रविधिको विकास, अनुसन्धानको प्रयोग गर्दै कृषिमा आमूल रूपान्तरण गर्नुपर्छ। यसतर्फ हामी बहस केन्द्रित गर्नुपर्छ भन्दै लामो समयदेखि कृषि बहस गरिरहेका छौँ। यिनै बहसका माध्यमबाट कृषि क्षेत्रमा भएका तमाम समस्याहरूको उजागर गर्ने र नीति निर्मातालाई झकझक्याउने, किसानलाई उत्प्रेरणा दिने र कृषि क्षेत्रका अभियन्ताहरूमा जागर पैदा गर्ने र सृजनाको माध्यमबाट कृषिमा रूपान्तरण गर्ने यो ध्येयका साथ कृषि बहस जारी छ। आजको त्यहीको निरन्तरता स्वरूप आज हामीले एभोकाडो खेतीका बारेमा नेपालमा कति सम्भावना छ, यसको विश्व बजार कस्तो छ, उत्पादन लगायतका यावत विषयमा हामी बहस गर्दैछौँ। आजको यो बहसमा हुनुहुन्छ रविन्द्र थापा, वरिष्ठ बागवानी अधिकृत, र त्यसै गरी हुनुहुन्छ लामो समयदेखि कृषि क्षेत्रमा सफल व्यक्तित्व, सफल कृषक प्रेम लामा, र लामो समयदेखि कृषि क्षेत्रमा कृषिका बारेमा चिन्ता र चासो गर्दै देशभर अभियानमा दौडिएका अभियन्ता जीवन राई, जसले नेपालको कृषिको चित्र राम्रोसँग शब्दमा उतारेको छ, भावना र विचारमा उतारेको छ। आज यी व्यक्तित्वहरूसँग हामी कृषि बहस गर्दैछौँ, विशेष गरी एभोकाडो खेतीको सम्भावना र विश्व बजार उत्पादन र राज्यका नीतिका प्रसङ्गमा। सुरु गरौँ आजको कृषि बहस रविन्द्र थापाजीबाट। खास गरी यहाँहरूलाई यो आजको कार्यक्रममा तिनजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र रविन्द्रजीबाट म सुरु गर्न चाहेँ। हामी एभोकाडोको खेतीको सम्भावनालाई चाहिँ निकै छ भनिराख्दाखेरि राज्य तहबाट नीति, कार्यक्रम र योजनाहरू कसरी अघि बढेका छन्?
धन्यवाद। विशेष गरेर एभोकाडो चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने अलिकति नयाँ बाली नै हो।
हजुर
नेपालमा सन् 1970को दशकमा मात्रै यो चाहिँ एकदम आधिकारिक रूपमा भनौँ न इन्ट्रोड्युस भएको बाली हो।
हजुर हजुर।
र एभोकाडोको लागि मात्रै भनेर विशेष खालको सरकारी नीति नभए पनि समग्र कृषि, समग्र फलफुलको विकासको लागि चाहिँ सरकारले विशेष प्राथमिकता दिएको छ।
फलफुलको क्षेत्रमा
र यसको अब भर्खर रिसेन्टली कुरा हेर्ने हो भने एक नेपाली एक फलफुल बिरुवा रोपन जुन अभियान थियो त्यसको चाहिँ सुरुवात 2074 सालमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एभोकाडोको बिरुवा रोपेर नै गर्नुभएको थियो।
हजुर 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 हजुर
र अर्को चाहिँ विशेष गरेर सरकारले सन् 1980को दशकदेखि नै एभोकाडोको बिरुवा चाहिँ अब अनुदानमा वितरण गर्ने, सरकारी फार्महरूले चाहिँ एभोकाडोको डेमोन्स्ट्रेसन प्लटहरू विशेष गरेर त्रिशुली फार्म, सर्लाही फार्म र पोखराको मालेपाटन फार्मले चाहिँ एभोकाडोको प्रदर्शन ब्लक स्थापना गर्ने, केही जम प्लाज्माहरू, जम प्लाज्मा भनेको मतलब केही जातहरू चाहिँ संरक्षण गरेर राख्ने र त्यसबाट चाहिँ बिजो बिरुवाहरू विशेष गरेर, किनभने ग्राफ्टिङको चाहिँ त्यति सक्सेस फुल टेक्निक नआइसकेको अवस्थामा बिजो बिरुवा उत्पादन गरेर किसानहरूलाई चाहिँ तत्कालीन जिल्ला कृषि विकास कार्यालय मार्फत अनुदानमा वितरण गर्ने कार्यक्रमहरू गरिआएको छ।
हजुर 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 हजुर। म यसै गरी प्रेम लामाजी कहाँ जोड्न चाहन्छु। एभोकाडो अथवा यो घिउफल, बटर फ्रुट भनेर चिनिने एभोकाडो मेक्सिको, अमेरिका हुँदै हामी कहाँ 1900 अनौपचारिक रूपमा 60 र औपचारिक रूपमा लगभग 80-90को दशकमा आइपुग्यो। यति लामो समयसँग यो यति महत्त्वपूर्ण फलफुलमा चाहिँ राज्यले ध्यान किन नदियो होला?
अब अब यो त हामी त एक किसिमको किसानै भयौँ, हामीले त रोपेका छौँ।
हजुर।
मसँग अहिले 2000 बोट जति छ होइन, 400-500 बोटमा पुगिसकेको छ यो नवलपरासीमा।
हजुर। हजुर।
अब यसको बजारीकरण पनि हामीले प्रायः जसो हामीले फार्मर्स मार्केट समिट होटलबाट सुरु गर्दाखेरिदेखि नै त्यहाँ विदेशीहरूले खाने, होटलहरूले चलाउने, त्यो बेला चाहिँ अब हुँदै अहिले हामी शेर्पा फार्मर्स मार्केटमा यो मार्केटको 13-14 वर्षको दौरानमा विदेशीले मात्रै पहिला यो चाहिँ अब खाने गर्थ्यो, उपभोग गर्थ्यो।
हजुर। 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 उपभोग गर्थ्यो।
तर अहिले चाहिँ अब त्यो बिस्तारै हामी नेपालीहरूले चाहिँ विदेशीले भन्दा बढी चाहिँ उपभोग गर्ने गरिरहेछ।
हजुर। हजुर।
अब अहिले नेपालमा सरकारको तर्फबाट पनि केही गरेको भन्ने कुरो सुन्यो भयो होइन, तर पनि त्योभन्दा पनि व्यावसायिक रूपले चाहिँ विशेष रूपले एकदम अगाडि बढेको छ।
प्रयासहरू चाहिँ भए। हजुर। हजुर।
जस्तो तपाईँको धरानतिर अहिले पूर्व साइडमा हेर्नु भने एभोकाडोको बोट चाहिँ लखौँ लखौँ बोट चाहिँ रोपिसकेका छन्।
हजुर। भने यसको सम्भावना राम्रो छ भन्ने कुरो सङ्केत यो हो, किसान यो प्रति आकर्षित भएका छन्।
यो हो किसान मात्र आकर्षित होइन, यसमा बजार पनि आयो। जस्तो अहिले हामीसँग हाम्रो देशमै भएको कमसेकम 8-10 करोडको चाहिँ हाम्रो देशमा उत्पादन हुने रहेछ।
हजुर।
त्यसले नपुगेर अर्को चाहिँ तपाईँको 9-10 करोडको चाहिँ हामीले इम्पोर्ट गरिरहेछौँ प्रति वर्ष।
हजुर। जीवन राईजी, तपाईँ देशभरिकै भूगोल माटोसँग निकै साक्षात्कार गर्नुभएको छ। अब यति बेला हामी एभोकाडो अथवा यो घिउ फल अथवा के भन्छ यो बटर फ्रुटको बारेमा छलफल गरिराख्दाखेरि हाम्रो यसको चाहिँ खास गरी भौगोलिक संरचना आधारमा नेपालमा चाहिँ सम्भावना गर्न सकिने कुराहरू के के हुन् र यो सम्भावनालाई चाहिँ नीतिका माध्यमबाट चाहिँ उतार्ने राज्यले किन पहल नगरेको होला? यहाँको अध्ययनले के देखाउँछ?
हजुर, धन्यवाद तपाईँलाई। पहिला कुरो यो अब अहिले स्थानीय तहलाई पनि एउटा सरकारको एउटा अङ्गकै रूपमा मानेर आएको छ।
हजुर।
यो हिसाबले चाहिँ धनकुटा नगरपालिकाले 2075 सालको वैशाखदेखि नै एभोकाडो कार्यक्रम विस्तारमा चाहिँ नि धनकुटा नगरपालिका अग्रसर भएको छ होइन। अनि त्यसमा चाहिँ विशेष गरी अहिले मैले 2 वर्षको यो अनुभवमा के भन्दाखेरि त्यहाँको हाम्रो मेयर साहब चिन्तन तामाङ चाहिँ धेरै विद्वान व्यक्ति हुनुहुँदो रहेछ, धेरै परसम्म चाहिँ दूरदृष्टि राख्ने व्यक्ति हुनुहुँदो रहेछ कृषिको क्षेत्रमा।
कृषिको क्षेत्रमा। हजुर।
त्यो चाहिँ मलाई किनकि बिचमा अरू धेरै स्थानीय निकाय प्रमुखहरूसँग पनि मैले साक्षात्कार गरेँ, संवाद गरेँ, तर यो कुरा अरूलाई बुझाउनै सकिनँ मैले।
हजुर।
तर उहाँले सजिलोसँग बुझ्नुभयो र हामी अगाडि बढ्यौँ होइन। खास गरी उहाँको ठुलो then छ यो एभोकाडोमा एक नेपालमा चाहिँ एउटा क्रान्ति भयो।
हजुर।
अब अहिले क्रान्ति आयो, 2 वर्ष हामी लगातार आएका छौँ। सुरुमा हामीले त्यहाँ के गर्यौँ भन्दाखेरि हामी धनकुटा नगरपालिकाभित्र एभोकाडोको सङ्ख्या कति छ होइन, जस्तो 12,000 चाहिँ फलिरहेको हामीले पायौँ, अनि 26,000 रोपिसकेको पायौँ होइन।
हजुर।
त्यसपछि अब पछि चाहिँ नर्सरी गएको वर्ष, यो गएको वर्ष चाहिँ 3 लाख चाहिँ नर्सरी उत्पादन भयो, अनि त्यो चाहिँ त्यहीँबाट बिक्री वितरण भएको अवस्था छ।
हजुर।
1 लाखभन्दा बढी बिरुवा चाहिँ धनकुटा नगरपालिकाको मात्रै कुरा गरिरहेको छु, 1 लाखभन्दा बढी चाहिँ बिरुवा चाहिँ रोपिएको अवस्था छ।
हजुर।
र यसपालिको टार्गेट हामी 33जनालाई फेरि त्यो ग्राफ्टिङ नर्सरी सुधार होइन यो खालको कार्यक्रम राख्यौँ, अनि जसमा चाहिँ अब लगभग 5 लाखभन्दा बढी बिरुवा चाहिँ अब उत्पादन गर्ने लक्ष्य, 33जना चाहिँ व्यावसायिक नर्सरी उत्पादकहरू हुनुहुन्छ।
हजुर। हजुर।
यो भएको हुनाले अब नगरभित्रको मात्रै, अब योभन्दा बाहिर अब धनकुटामा त अब अन्य स्थानीय निकायले अब त्यो धनकुटाले गर्दाखेरि अन्यले पनि काम गरिरहेछ, सुरु गरिरहेछ होइन, अब प्रभाव पर्यो।
यो त एउटा नगरभित्रको कुरा। हजुर। त्यो प्रभाव चाहिँ परेको छ।
अनि देशका विभिन्न अहिले त लगभग यो 40-45वटा जिल्लामा चाहिँ यसको प्रभाव गएको छ, निरन्तर रूपमा चाहिँ छ।
हजुर।
धनकुटा चाहिँ एभोकाडोको एउटा ब्रान्ड भएको छ होइन।
जस्तै किसानले कति मिटरको उचाइसम्म चाहिँ यसको खेती गर्ने, खास यसको चाहिँ उचाइ कति हो?
हामीले त्यहाँ चाहिँ 1800 समुद्र सतहदेखि 1800 मिटरसम्ममा चाहिँ खेती भएको छ होइन।
हजुर। हजुर। तर
अब खास गरी सबभन्दा राम्रो चाहिँ अब खेती हुने उष्ण र उपोष्ण अब यो उसमा चाहिँ हावापानीमा होइन, समशीतोष्ण हावापानीसम्ममा हुन्छ।
हजुर हावापानी
र खास गरी 1500 मिटरको उचाइ, 1000देखि 1500 मिटरको उचाइ चाहिँ यसको लागि सबैभन्दा राम्रो हुन्छ। र धनकुटा अझ के हिसाबले राम्रो भन्दाखेरि यो चाहिँ पूर्व दक्षिण फर्केको जमिन धेरै छ, अलिअलि चिस्यान खालको ऊ पनि छ।
उपयुक्त छ। हजुर। हजुर।
माटोमा पिएच मान चाहिँ 5देखि 7.5 सम्मको चाहिँ धेरै छ त्यहाँ।
500।
त्यसो भएको हुनाले यो एभोकाडोको लागि एकदम राम्रो र उपयुक्त ठाउँ चाहिँ धनकुटा मानिएको छ।
हजुर। रविन्द्रजी, जस्तै प्रधानमन्त्रीले यो चाहिँ एक घर एक बाली होइन, यो कार्यक्रम अन्तर्गत चाहिँ एभोकाडो रोपेर चाहिँ सुरुवात भयो। मुलुकको कार्यकारीबाट शुभारम्भ गरिएको यो 75 सालमा, हामी अहिले 2076 सालमा छौँ र यो अभियानले चाहिँ अहिले के परिणाम दियो त, यो जागरण कति ल्यायो यसमा?
हजुर, एउटा चाहिँ के भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन एभोकाडो रोपेर सुरुवात गर्नुभयो, त्यसबाट मान्छेमा, आम जनसमुदायमा एभोकाडो भनेको के रहेछ भनेर एउटा कौतूहलता जाग्यो, जिज्ञासा जाग्यो।
हजुर। हजुर। जिज्ञासा सुरु भयो।
त्यसले गर्दा चाहिँ अलिकति एभोकाडोको पौष्टिक महत्त्व, विशेष गरेर अब विदेशतिर चाहिँ एभोकाडोलाई सुपर फुडको रूपमा भनेको एकदम दैविक फुड, सबै मानव स्वास्थ्यलाई चाहिने सम्पूर्ण खालको चाहिँ तत्त्वहरू, भिटामिन, मिनरल्सहरू,
हजुर हजुर हिसाबले फ्रुट्स अफ फ्रुट्स जस्तो, फलको पनि फल जस्तो, सुपर फ्रुट्स।
अब के भन्छ सुपर फ्रुट भन्छ, सुपर फुड भन्छ होइन, भनेपछि त्यसको रूपमा लिइन्छ।
हजुर हजुर
र यसको अलिकति यो पौष्टिक महत्त्वको बारेमा आम जनसमुदायहरू अलिकति जागरुक भएको छन् र बिस्तारै मान्छेहरू चाहिँ अब एभोकाडो लगाउनुपर्छ, एभोकाडोबाट हुने आम्दानीको कुरा पनि भयो, यतातिर अलिकति जागरुक भएको छन्।
हजुर हजुर
मेन मुख्य यसको इम्प्याक्ट चाहिँ यही नै हो।
हजुर
र बिस्तारै अब अघि सरले, उता सरले भन्नुभयो जुन अब धनकुटा एक्लै स्थानीय सरकारहरूले पनि कार्यक्रमहरू राखेका छन् होइन।
हजुर स्थानीय सरकारहरूले पहल सुरु गर्नुभएको छ।
र अहिले चाहिँ विशेष गरेर यो एभोकाडोको नयाँ बगैँचा स्थापना गर्नको लागि एकदम बिरुवाको एकदम ठुलो माग छ भन्दै देशैभरिको चाहिँ बिरुवा पर्याप्त छैन।
हजुर हजुर
विदेशबाट जस्तै हामीले गत सिजनको कुरा हेर्ने हो भने विदेशबाट चाहिँ नर्सरी धनीहरूले बिरुवा ल्याएर ग्राफ्टेड बिरुवा एउटा बिरुवाको लगभग 2500 3000सम्म बेचेको देखिन्छ, मूल्य देखिन्छ।
मूल्य।
भनेपछि त्यो चाहिँ आम जनसमुदायमा, कृषक वर्गमा आएको एउटा जागरुकताकै कारणले गर्दा हो।
हजुर हजुर
र अर्को एउटा कुरा के भन्दाखेरि उहाँ सरले भन्नुभयो हाम्रो जस्तै के छ भन्दाखेरि नेपालको चाहिँ भौगोलिक अवस्था हेर्दाखेरि जुन मध्य पहाडी क्षेत्र छ जहाँ चाहिँ अब सानो सानो गरा भिरालो जमिन छ र मान्छेहरूले अरू सिरियल क्रप र तरकारी खेती गर्नलाई अलिकति मेकानाइजेसनमा जान पनि सानो गराको गर्दा गाह्रो हुने र
हजुर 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 गाह्रो हुने, मतलब चाहिँ अनयुज भएको जमिनलाई युज गर्न सकिने।
युज गर्न सक्ने। अर्को फेरि हाम्रो अब यो जनशक्ति पलायनले गर्दा कृषिमा काम गर्ने मान्छे पनि नपाइरहेको अवस्थामा यो एभोकाडो चाहिँ एकदम राम्रो विकल्प हुनसक्छ, किनभने यो एकचोटि लगाएपछि अब झन्डै 40-50 वर्षसम्म यसले चाहिँ आम्दानी दिइरहन्छ।
हजुर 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 जस्तै सर छ नि के अरे यसले प्रति वर्ष चाहिँ 1000 केजी हो कि यसको पुरा आयु हुँदासम्म चाहिँ 1000 केजी हो?
यस्तो हुन्छ, यो चाहिँ दुईवटा छ, एउटा चाहिँ ग्राफ्टेड बिरुवा लगाउने हो कि र अर्को चाहिँ बिजो बिरुवा लगाउने हो।
हजुर हजुर
बिजो बिरुवा लगाउँदाखेरि लगभग हाम्रो पहिलोचोटि फल दिनलाई 6-7 वर्षै लाग्छ भने ग्राफ्टेड बिरुवा लगायो भनेदेखि तेस्रो चौथो वर्षदेखि नै उत्पादन दिन सुरु हुन्छ।
हजुर 3 देखि 5। हजुर
र यसको जुन पिक भन्छ नि फुल म्याच्योर भएर उत्पादन दिने बेलामा एउटा बोटले लगभग भनौँ न 200 देखि 500 दानासम्म भन्ने देखिन्छ हाम्रो लिटरेचरहरूबाट।
हजुर हजुर
त्यो भनेको एउटा बोटमा एकदम मिनिमम भए पनि 100 किलो हो र हाम्रो अनुभवमा लगभग 150-200 किलो एउटा बोटबाट देखिएको छ प्रति वर्ष।
100 किलो प्रति वर्ष। हजुर हजुर। यसै गरी म प्रेम लामाज्यू कहाँ जोड्नु चाहेँ, यसको चाहिँ बजारको कुरा फेरि यहाँसँग मैले जोडेँ, आन्तरिक बजार र बाह्य बजारमा सम्भावना कति छ र यो बजारलाई चाहिँ उपभोक्तासम्म पुर्याउनको लागि सरकारी झन्झटहरू के के छन्?
अब यसमा बजार चाहिँ राम्रै छ।
हजुर
अब यो चाहिँ नयाँ फल भयो, 12-13 वर्ष मात्र भयो यहाँ।
हजुर
अब यसको अब जस्तो यसको न्युट्रियन्टकै कुराले, यसमा भएको पौष्टिक तत्त्वको कुराले नै यसलाई चाहिँ अगाडि अरू फलफुलभन्दा धेरै अगाडि ल्यायो हो।
हजुर
अब अहिले बजारकै हामीले मार्केटकै प्राइस हेर्नु भने पनि 300, 350, 400भन्दा कम सिजनमा पनि भएको छैन।
भने यसको बजार मूल्य पनि चित्त बुझ्दो छ।
रिटेलमा चित्त बुझ्दो छ होइन। अब अफ सिजनमै हो भनेदेखि त अहिले तपाईँको भोलि पर्सि चैत वैशाखतिर त 1000-1200 नै अब त्यसको मूल्य राखेका हुन्छन् पसलतिर।
अनि अफ सिजनमा सम्म पनि उपभोग गर्नको लागि, बजारमा पुर्याउनको लागि फेरि हाम्रो समस्या त भण्डारकै कुरा होला।
भण्डारण अब यसको चाहिँ एभोकाडोको अब मैले त्यति अब टेक्निकली यसको भण्डारण चाहिँ के गर्छ त्यो हेरेको छैन, किन हाम्रो यहाँ भण्डारण गर्ने उनै भएको छैन होइन।
हजुर हजुर
तर के छ भने तपाईँको यसलाई भन्दा बोटमै यसलाई विभिन्न हाम्रो एलिभेसनमा हाइटमा रोप्दाखेरि चाहिँ यसको चाहिँ भण्डारण चाहिँ हामीले चाहिँ बोटमै गर्न सक्छौँ कि।
हजुर
जस्तो मैले अब उसमा तराईमा मेरो बोटमा फलेको थियो, अनि अब यसपालि 200 जति बोटमा फल्यो होइन।
हजुर
तर मैले 4-5वटा बोट चाहिँ बाँकी राख्दाखेरि तपाईँको अब त्यहाँ चाहिँ तपाईँको साउनमै तराईमा त पाक्यो त्यहाँ होइन, तै पनि राख्दाखेरि अस्ति भर्खरै पनि तपाईँको अहिलेसम्म छ त्यो जुन तपाईँको हरियो कलर चिप्चो हुन्छ अनि पाकेपछि जुन ब्राउन कलर हुन्छ, बोटमै ब्राउन भयो तर बिग्रिएको छैन कि।
हजुर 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 ए भने त्यसलाई चाहिँ त्यहीँ पनि सुरक्षित गर्न सकिन्छ।
बोटमै त्यसलाई सुरक्षित चाहिँ हामीले गर्न सक्छौँ होइन।
हजुर
अब एउटा कुरा, अब अर्को त्यसको अब भण्डारण गर्ने प्रविधि पनि होला होइन, त्यो पनि अब हामीले खोज्नुपर्ने भयो, किनभने अब अहिलेसम्म त भण्डारण गर्नु परेन होइन, त्यसले गर्दाखेरि समस्या आएन।
हजुर हजुर जस्तै बजार
बजार चाहिँ तपाईँको जस्तो हाम्रो अब अघि यहाँ सरले भन्नुभयो अब 20-30 हजार बोटमा त फलिसकेको छ, प्रायः जसो सिजनमा जम्मै पूर्वबाट आउँछ कि धनकुटातिरबाट आउँछ।
हजुर
अब त्यहाँको साथीहरूले कुरा गर्दा पनि हामीले लाखौँ बोट चाहिँ हामीले रोपिसकेका छौँ र यो चाहिँ अझ रोप्ने विस्तार छ भने मैले सुनेको थिएँ होइन।
हजुर
तपाईँ सबै त्यहाँबाट आउने हो, त्यो हाम्रो लोकल सकेर होइन। अब मैले व्यापारीसँग सोद्धाखेरि सबैले सोद्धाखेरि अब 10-12 करोडको त हाम्रो नेपाली लोकल पनि बिक्री यहाँ बिक्री भइरहेछ, डोमेस्टिकमा छ,
डोमेस्टिक रूपमा चाहिँ भने बाहिर एक्सपोर्ट पनि हुन्छ,
बाहिर एक्सपोर्ट हुँदैन। अहिले हामी बाहिरबाट इम्पोर्ट गरिरहेछौँ, हामीले वर्षको 8-10 करोडको त हामीले इम्पोर्टै गरिरहेछौँ एभोकाडो, त्यो भनेको इम्पोर्ट गरिरहेछौँ, 10 करोड जतिको आउँछ वर्षको होइन।
इम्पोर्ट गरिरहेको छ भने एभोकाडो पनि हामी लिएरै खान्छौँ। 10 करोड
भनेपछि तपाईँको भोलि त अब सबै यसको कन्जप्सन चाहिँ बढ्दै जाने हो भनेदेखि त भोलि त फेरि अरबै पुग्ने हो होइन इम्पोर्ट त।
अरबै पुग्ने भयो।
त्यसले गर्दाखेरि अब हामीले अब रोक्नु चाहिँ यो चाहिँ एकदम नै जरुरी छ होइन, यसमा सरकारले पनि गर्नुपर्ने भयो।
हजुर
अर्को कुरा तपाईँले मान्छेले जब खान थालेपछि राम्रो भएपछि हामीले इम्पोर्ट त रोक्न सक्दैन होइन।
हजुर
र यसको मार्केट चाहिँ तपाईँको मलाई भन्ने छ तपाईँको ज्यास सर्टिफिकेट रहेछ जापानको चाहिँ त्यो बाहिरहरूले जति भयो भने एभोकाडो हामीलाई देऊ भन्छ कि, भनेपछि मार्केट त त्यहाँ पनि देखियो, बजार त राम्रो छ, उत्पादन चाहियो हामीलाई,
हजुर। भने बजार त राम्रो छ। अब हाम्रो उत्पादन चाहियो र यसलाई चाहिँ निर्यात गर्ने खालका चाहिँ सरकारी प्रक्रियाहरूमा सहज र सरल चाहियो।
प्रक्रियाहरू चाहिँ सजिलो सहज र सजिलो बनाइदिनु पऱ्यो होइन।
एउटा माटो परीक्षण गर्नलाई 6 महिना लाग्ने हो भने चाहिँ गाह्रो छ।
त्यो गाह्रो छ, त्यसले चाहिँ सक्दैन, हट्न सक्नुपर्छ, सहज बनाइदिनु पऱ्यो, हामीले सजिलो बनाउनु, नियम पनि पुऱ्याउनु पऱ्यो, तर त्यो नियम पुऱ्याउँदाखेरि पनि सहज बनाइदिनु।
सरकारी झन्झटहरू चाहिँ हट्न सक्नुपर्छ, सहज बनाइदिनु पऱ्यो। किसानलाई कसरी हुन्छ सजिलो र छिटो बनाइदिनु पऱ्यो। तर नियमका नाममा चाहिँ समस्या खडा गर्ने काम चाहिँ
त्यो लन्ठ समस्या खडा गऱ्यो भने तपाईँको यो किसान चाहिँ पलायनै हुन्छ भन्ने, पलायन हुन्छ, जटिल अवस्था छ।
पलायन हुन्छ। यस्तो जटिल अवस्था छ। जीवनजी, खास गरी अब यसको खेती गर्ने जुन पद्धति छ नि र यसको भण्डारको कुरा पनि अघि आयो, यहाँ अलि क्षेत्रमा अलि लागिराखेको भयो भने मैले यहाँसँग प्रश्न बढिराखेँ। यसो खेती गर्ने जुन पद्धति छ नि र माटोको उपयोग गर्ने, जमिनको उपयोग गर्ने कुरामा अलिकति किसानले बुझ्ने भाषामा।
यो खास गरी अहिले दुई तरिका, अब हाम्रो रविन्द्र थापा सरहरूले त भन्नुहुन्छ होला, यो अब ट्रेडिसनल ट्रेन्ड नै छ नेपालमा होइन, परम्परागत पद्धति।
हजुर हजुर
त्यो हिसाबले चाहिँ हामी एक रोपनीमा 8देखि 10 बोट लगाउनुपर्छ। अनि त्यसपछि त्यो चाहिँ एक बोटबाट अर्को बोट चाहिँ 8 मिटरको फरकमा रोप्नुपर्छ भन्ने नै छ होइन।
हजुर।
तर यसलाई अलिकति के परिवर्तन त्यहाँ माटोमा चाहिँ त्यही पिएच मान चाहिँ 5.5देखि 6.5 यसको ठिक छ होइन।
जस्तै माटो पानीको कुरा होला नि। हजुर
अनि यसको रोप्ने भनेको चाहिँ तपाईँको यही जेठ असारमा रोप्ने।
हजुर
अनि अब यसको नर्सरी राख्ने सिजन भनेको चाहिँ अब अहिले नै हो यसको होइन, बिजुबाट त्यो पनि।
हजुर
अब ग्राफ्टिङ नै गर्ने हो भने पनि अहिले सबभन्दा उपयुक्त समय अहिले नै हो ग्राफ्टिङको लागि पनि।
हजुर।
अब त्यसपछि अब अर्को हामीले अहिले अलिक फरक, जस्तो कि ठुल्ठुलो बोट लगाउनुभन्दा, ठुल्ठुलो बोट बनाउनुभन्दा तलैबाट टिप्न सकिने खालको अलि जम्मा जम्मा परेको खालको बोटहरू बनाउनु पऱ्यो भने हामीले एक रोपनीमा 35देखि 40 बोटसम्म त्यो लगाउन सकिन्छ होइन एक रोपनीमा।
एक रोपनीमा। हजुर
अनि त्यसपछि पुनिङहरू गर्ने, त्यसलाई बढ्न नदिने त्यो खालको राम्रो प्राविधिकहरूलाई तयार गरेर यसमा चाहिँ यस्तो होस् कि त्यही एभोकाडोकै स्पेसिफिक होइन विशिष्टीकरण गरेको प्राविधिकहरू होस् होइन, सरकारले चाहिँ त्यस्तो खालको उत्पादन गरिदियोस् होइन।
हजुर हजुर
त्यो अथवा भएन भने निजी क्षेत्रबाट पनि त्यो गर्नुपर्ने हुन्छ होइन।
हजुर।
निजी क्षेत्रमा भयो भने त्यो चाहिँ अझ सजिलो हुन्छ त्यो।
जस्तै यहाँले अघि धरान होइन, धनकुटा नगरपालिका, धनकुटा नगरको कुरा चाहिँ यहाँले उठाउनु भयो।
धनकुटा हामीले धनकुटा हजुर
त्यहाँको स्थानीय सरकारले जस्तै अन्य सरकारले नि यदि बुझिदिए भने त्यस्ता प्राविधिकहरू व्यवस्थापन गर्नलाई स्थानीय सरकारलाई पनि गाह्रो छैन।
हजुर हो होइन, स्थानीय सरकारले सक्छ त्यो, किन भन्दाखेरि त्यो प्राविधिक एक दुईजना राखेर हुँदैन, यसको लागि चाहिँ धेरैजना प्राविधिकहरू चाहिन्छ ताकि त्यो एभोकाडोमा मात्रै उनीहरू चाहिँ त्यो हेर्ने हुनु पऱ्यो क्या।
हजुर, त्यो विज्ञता हुनु पर्यो।
हो त्यो विज्ञता हुनु पऱ्यो। उसले चाहिँ यो तपाईँको काउली बन्दा मुला यो यतातिर हेर्ने हुनु भएन, एभोकाडो मात्रै हेर्नु पऱ्यो उसले।
हजुर हजुर
त्यो प्राविधिकले चाहिँ एभोकाडो मात्रै हेर्नु पऱ्यो, उसले कति बेला फुल्छ कति बेला फल्छदेखि लिएर कति बेला पुनिङ गर्ने कटिङ गर्ने यी सबै मलजल कति बेला गर्ने, त्यो चाहिँ प्राविधिकले भनेपछि किसानले काम गर्ने हुनु पर्यो।
हजुर
जस्तै हामी हिमाचल प्रदेश भारतमा चाहिँ हामी त्यो देख्छौँ र त्यो त्यहाँ घुम्न जाने भने त्यो चाहिँ हामी देख्न सक्छौँ होइन।
हजुर
हो त्यस्तै खालको स्याउ प्राविधिकहरू छ कि त्यहाँ, त्यस्तै खालको प्राविधिक छ।
हजुर।
एभोकाडो भन्दा उसले अरू हेर्न नपरोस् क्या, हो त्यस्तो खालको जनशक्ति चाहियो होइन।
त्यस्तो खालको जनशक्ति चाहियो। त्यो जनशक्ति किसानलाई सबै कुरा चाहिँ अध्ययन अनुसन्धानका कुरा सबै बुझाउन सकोस्,
हो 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 त्यो खालको रोग किरादेखि लिएर सारा कुरा होइन, हो सबै चिजमा चाहिँ बुझाउन सक्ने खालको प्राविधिक चाहिँ चाहिन्छ।
सबै चिजहरू। हजुर चाहियो।
त्यो फेरि एउटा नगरपालिकामा एकजना दुईजनाले सक्दैन, भ्याउँदैन, कम्तीमा 30जना 35जनासम्म चाहिँ हुनुपर्छ।
हजुर
आफ्नो खालको त्यहाँ चेन्ज अफ कमान्ड हुन्छ होइन, र अब म्यानेजर होला, त्यसपछि तलतिरका अरू अफिसरहरू हुनसक्छ होइन, फिल्ड वर्कर फिल्ड प्राविधिकहरू हुनसक्छ।
हजुर
अनि उनीहरू चाहिँ किसानको घर घरमा घुमिरहेको हुनु पऱ्यो। तपाईँको एभोकाडोमा यो समस्या छ, यसरी गर्नु पऱ्यो, उनीहरूले त्यसरी भन्ने खालको स्थानीय सरकारले चाहिँ बनाउन सक्छ।
हजुर।
त्यो खालको।
हजुर
र अनि त्यसपछि एभोकाडोबाट त अब धनकुटाले थुप्रै प्रतिफल लिइरहेको छ अहिले पनि होइन।
हजुर
जस्तै गएको वर्ष 3 करोडको चाहिँ बिरुवा मात्र बिक्री गर्यो, अब 5 करोड जतिको फल बिक्री गरेको छ भने यसपालि केही नभए पनि 15-20 करोडको चाहिँ एभोकाडो हुन्छ।
हजुर हजुर।
भनेपछि त्यसबाट स्थानीय सरकारले चाहिँ प्रतिफल पनि लिनु पर्यो, आर्थिक रूपमा पनि हुनु पर्यो र त्यो अनुसार प्राविधिक पनि तयार गर्नुपर्छ।
आर्थिक रूपमा सबल हुने भयो। यो प्रतिस्पर्धा सबै स्थानीय सरकारले गर्न सकुन्
हो, त्यो चाहिँ नि अब एउटाले एभोकाडो गर्छ भने अर्कोले जस्तै किवी गर्ला, कसैले होइन तेजपातको गर्न सक्छ, कसैले चिउरी गर्न सक्छ, कसैले अन्य बालीहरू गर्न सक्छ होइन।
अर्कोले। हजुर हजुर हजुर
हो, त्यो हिसाबमा गयो भने चाहिँ प्राविधिकहरू पनि विशेष खालको भनौँ न, त्यो विषयवस्तुमा आधारित प्राविधिकहरू तयार हुन्छन्।
हजुर हजुर हजुर। रविन्द्रजी, खास गरी अब यो अघि उठिरहेको विषय जुन बिरुवाको कुरादेखि ग्राफ्टिङ गर्ने कुरादेखि भण्डारका कुरामा तपाईँ बागवानीको चाहिँ अधिकृत हुनुहुन्छ, यो क्षेत्रमा अनुभव प्राप्त मात्रै होइन, राज्यले तपाईँलाई जिम्मेवारी दिएको छ, यसलाई कसरी गर्ने?
हजुर हजुर हजुर। यस्तो छ, नेपालमा एभोकाडोको मुख्य समस्या भनेको चाहिँ अहिलेसम्म एभोकाडो सम्बन्धी कुनै नेपालकै सन्दर्भमा अनुसन्धानको कामहरू केही पनि भएको छैन है, भएकै छैन।
भएकै छैन। अनुसन्धान गर्ने निकाय त नार्क छ।
नार्क छ, तर यस्तो भयो, यो एभोकाडो भनेको फ्रुट क्रप, यो लङ जेस्टेसन पिरियड भन्छ।
हजुर
अब यो रोपेदेखि फल्नलाई लामो समय लाग्छ र एउटै व्यक्ति अब अनुसन्धानको लागि एउटै व्यक्ति लागिरहन पर्यो र अलिकति स्टेबिलिटीको पनि समस्या होला होइन।
हजुर आयो।
त्यो गर्दाखेरि एभोकाडोमा
तर अब त स्टेबिलिटीको कुरा त ट्र्याकमा आइसकेको छ।
ट्र्याकमा आइसकेको छ। र अर्को चाहिँ अलिकति नेपालको यो भनौँ न नार्को पनि एकदम प्रायोरिटाइज क्रपमा परेन एभोकाडो, किनभने नयाँ क्रप पऱ्यो। योभन्दा अरू चाहिँ जस्तै अब स्याउ भयो, आँप भयो, अब सुन्तला जात भयो, यो चाहिँ अलिकति हाई प्रायोरिटीमा पऱ्यो, त्यसमा केही अनुसन्धान भएको छ, तर एभोकाडोमा अनुसन्धान भएको छैन।
हजुर
यसमा मेन मुख्य समस्या के हो भन्दाखेरि एउटा हामीसँग कुन भेगको लागि कुन जात उपयुक्त हो त्यो कुरा हामीलाई अहिलेसम्म थाहा छैन।
छ, जातको छनौट।
जातको छनौटको विषयमा मेन समस्या छ।
हजुर
के छ भन्दाखेरि एभोकाडोको लागि अलिकति उष्ण खालको हावापानी भनेको एकदमै धेरै गर्मी हुने ट्रपिकल क्लाइमेटको लागि छुट्टै खालको जात चाहिन्छ र अलिकति समशीतोष्ण भनेको भनौँ न अलि सब ट्रपिकल अझ अलि माथिको लागि छुट्टै खालको जात चाहिन्छ।
हजुर हजुर हजुर
यदि सब ट्रपिकलमा लगाउनु पर्ने जात ट्रपिकलमा भयो भने त्यसले राम्रो फल दिँदैन। भनेपछि मेन एउटा मुख्य समस्या भनेको हामी जातको छनौटको कुरा भयो।
हजुर
र दोस्रो कुरा हामीसँग गुणस्तरीय बिरुवाको उपलब्धताको समस्या छ।
हजुर
अहिलेसम्म हामी जति पनि सरकारी फार्महरूले गरिरहेछौँ अथवा नार्कले पनि बिरुवा उत्पादन केही गरिरहेको हुन्छ र अर्को निजी नर्सरीहरूले पनि गरिरहेका हुन्छन् होइन, तर प्राय अधिकांश बिरुवा बिजु बिरुवा नै छ।
हजुर क्षेत्रबाट पनि। हजुर हजुर
र बिजु बिरुवाको एउटा समस्या के हो भने यो एभोकाडो चाहिँ हाइली क्रस पोलिनेटेड भन्छ होइन, भनेको परसेचित हुने भयो, त्यसले गर्दा त्यसको जातीय शुद्धता कायम हुँदैन बिउमा।
हजुर।
भनेको बिउबाट
ए, बिउबाट उमारी भने।
उमारिएकोमा बाउबोट जस्तो छ त्यस्तै नहुन सक्छ, हुन सक्ने सम्भावना कम हुन्छ है।
हजुर
र त्यो भएर यसमा ग्राफ्टिङमा जानै पर्छ र ग्राफ्टिङमा गएपछि अघि पनि हाम्रो कुरा भयो, 3-4 वर्षमै फल उत्पादन लिन सकिन्छ।
हजुर हजुर।
अघि सरले जीवन सरले भन्नुभयो
जस्तै यो ग्राफ्टिङ गरिसकेपछि यसको लाइफ टाइम कति छ?
होइन, यस्तो ग्राफ्टिङ 3-4 वर्षमा चाहिँ सुरु भयो होइन, लगभग ग्राफ्टिङको बिजु बिरुवाभन्दा अलिकति कम हुन्छ यसको चाहिँ लाइफ स्पान।
हजुर। अनि उत्पादक त।
उत्पादकत्व चाहिँ एउटा बोट चाहिँ अलिकति बिजु बिरुवा जस्तो ठुलो हुँदैन, झ्याङ्गिँदैन, तर बोट अलिकति सानो हुन्छ।
हजुर
र यसलाई कसरी म्यानेज गर्न सकिन्छ भने अघि जीवन सरले भन्नुभयो, हामी अहिले हाई डेन्सिटीको कुरा गरिरहेछौँ।
हजुर
एक रोपनीमा अहिले हामी 8-10 बोट 10-12 बोटको कुरा हुन्छ भने ग्राफ्टिङ बिरुवा चाहिँ अलिकति नजिक लगाउन सकियो।
हजुर
एक रोपनीमै झन्डै हामीले 25, 30, 35वटा बिरुवासम्म लगाउन सक्यौँ।
हजुर।
भनेपछि बाक्लो बिरुवा लगाएपछि उत्पादन त्यसरी चाहिँ कभर गर्न सकिन्छ, छिटो पनि हुने भयो। र यो ग्राफ्टिङको पनि एकदम प्रुभन टेक्नोलोजी अहिलेसम्म नेपालमा छैन। हामीले धेरै ट्रायलहरू त गरिरहेछौँ, तर यो ग्राफ्टिङ चाहिँ यो टेक्नोलोजी चाहिँ सबभन्दा प्रुभन हो, हजुर, यसको सक्सेस रेट बढी छ भनेर त्यस्तो कुनै अध्ययन अनुसन्धान भएको छैन।
फिट छ, यो फिट हुन्छ हाम्रोमा।
भनेपछि मेन समस्या भनेको एभोकाडोमा अनुसन्धानकै समस्या छ।
अनुसन्धानकै पाटो छ, समस्या छ।
हजुर हजुर।
प्रेम दाई, अनुसन्धानको पनि समस्या छ, बजारको समस्या त छैन, उत्पादनको पनि समस्या छैन।
त्यही भएर
अब फेरि अघि यहाँले भने जस्तै निर्यात गर्नु पर्यो भने
मैले यसको लागि चाहिँ तपाईँको मैले पनि हेरेँ, सरकारी निकाय भयो तर प्राइभेट पनि अब पूर्वमा त पुगेन होइन।
समस्या छ। हजुर
अब उहाँहरू पनि बिजुबाटै गरिराख्नुभयो त पहिला 2-4 वर्ष अगाडिसम्म, अहिले भर्खर सुरु गर्नुभयो होला होइन। त्यही भएर मैले 3 वर्ष भयो ग्राफ्टिङ प्र्याक्टिस गरिराखेको होइन।
हजुर
तपाईँको त्यही भएर मैले तपाईँको मसँग कमसेकम 30-35वटा भेराइटी मैले रोपेको छु, सबै फलिसक्यो।
हजुर
अब 30-35वटा भेराइटी तपाईँको फल्दाखेरि के देखियो भने नि, अब त्यसको विभिन्न साइज देखियो, विभिन्न टेस्ट देखियो होइन।
हजुर
अनि त्यसको बोटमै हामीले अहिले स्टोरेज गर्ने जुन छ, पछिसम्म राख्ने टिप्ने भन्ने छ, त्यो हेर्दाखेरि चाहिँ तपाईँको कति भेराइटीहरू चाहिँ कामै छैन।
हजुर।
एभोकाडो राम्रो छ, ठुलो छ, भित्र गेडा पनि ठुलै छ, त्यसको फ्लेस जुन खानुपर्ने भाग छ यति थोरै छ।
हजुर। हजुर।
त्यही भएर हामीले त्यो यो प्रविधिमा तपाईँको ग्राफ्टेड गर्नुपर्ने आवश्यक नै त्यही हो। त्यो त अघि सरले भन्नुभयो, अब बिजोबाट रोप्दाखेरि त्यो मदर प्लान्ट जस्तो हुन्छ, त्यस्तो फल्दै फल्दैन त्यो, होइन कि फल्दै फल्दैन, फले पनि तपाईँको ठ्याक्कै त्यो मदर प्लान्ट जस्तो गेडा जस्तो पहिला खाएको थियो त्यस्तो फल्दै फल्दैन।
हजुर। हजुर।
त्यसले गर्दा मैले 3 वर्ष भयो ग्राफ्टिङ गरिरहेको। तपाईँको अहिले मैले 2 वर्ष भयो अहिले ग्राफ्टेड रोपेको।
हजुर।
फल्न त पोहोर सालदेखि त्यो फलिसकेको छ, तर अब त्यो अब धेरै सानो बोटमै फल्यो भने सबै त्यो काट्दैछु। यसपालिदेखि ग्राफ्टिङमा पनि राम्रै फल्छ होला, फल्छ त्यो। त्यसैले अब हामीले त्यो त तपाईँको काठमाडौँमा पनि कतिवटा घरमा चाहिँ त्यो गमलामै ठुलो कन्टेनर चाहिँ 50 किलोको यस्तो गमलामै अब यहाँ रोपिरहेछ।
हजुर।
मैले सबैलाई चाहिँ घरमै कौसीमै उसमै, किनभने त्यहीँ पनि तपाईँको 20-25 किलो 30 किलो त ग्राफ्टेड बोटमा फलिहाल्छ होइन।
हजुर।
भनेपछि तपाईँको एउटा त बजारै छ, एउटा हाम्रो हावापानीहरू प्रशस्तै छन्, र अर्को कुरा तपाईँको हाम्रो ल्यान्डस्केपहरू कस्तो छ भने खेती गर्ने योग्य होइन कि फलफुल गर्ने योग्य छ होइन।
हजुर। हजुर। हजुर।
र जुन फलफुल खेतीको जुन ग्रेनहरूभन्दा तपाईँको फलफुलको पैसा धेरै महँगो छ होइन।
हजुर।
त्यो पनि तपाईँको अब हामीले अहिले बाहिर एक्सपोर्ट गर्नुपर्ने अवस्थै छैन, इम्पोर्ट गर्नुपर्ने छ भनेदेखि एभोकाडोको त धेरै राम्रो सम्भावना छ नि त, धेरै छ,
छैन, डोमेस्टिक डिमान्ड नै धेरै छ। अझ यो त अझ उपभोग गर्ने संस्कारमा चाहिँ हामी विकास गरेका छैन, गरियो भने चाहिँ यसको माग त अत्याधिक हुनेवाला छ।
विकास गरेकै छैनौँ अहिले त। गऱ्यो भने त तपाईँको अत्याधिक हुन्छ यहाँ होइन। त्यसले गर्दाखेरि यो एभोकाडोलाई चाहिँ त्यो भएर मैले ग्राफ्टिङ गरेको छु।
हजुर।
अस्ति मात्रै मैले त सिङ्गापुरको एकजना उसको जग्गा रहेछ यहाँ, अनि उसले चाहिँ मान्छे सिङ्गापुरकै हो, अनि ग्राफ्टेड बिरुवा छ भन्यो, अनि कति पर्छ भन्यो होइन।
हजुर।
अनि अब यहाँ त मैले देखेँ कोही बाहिर आसामतिर पनि ल्याएर बेचिरहेको रहेछ, 1250 भन्थ्यो।
हजुर।
अस्ति नै एकचोटि मेलातिर देखेँ कि 3500 भन्थ्यो होइन।
हजुर।
अनि मैले चाहिँ किनभने यो किसान लेभलमा जानुपर्छ, भोलि हामीले नगरपालिकाहरूले सब्सिडी दिँदाखेरि पनि त्यो सजिलो हुनुपर्छ, उसले बेयर गर्न सक्ने हुनुपऱ्यो, किसानले पनि किनेर रोप्न सक्ने अवस्थाको हुनुपऱ्यो।
हजुर। हजुर। हजुर।
जस्तै एउटा बिरुवाको 3500 3000 किसानले किन्न सक्दैन होइन।
हजुर।
त्यो पनि 3 वर्ष कुरेर तपाईँको भनौँ न किसानलाई त गाह्रो भयो नि त, 4 वर्ष 5 वर्ष कुर्दाखेरि त्यसको प्रतिफल आउँदा त हुन्छ।
हजुर।
त्यो मैले चाहिँ 900 रुपियाँमा भनेको, त्यसै मलाई चाहिँ 200 बोट चाहिँ अहिले नै बुक गरिदिन्छु भनेर पैसा पठाइदियो, एडभान्स पैसा पठाइदियो, त्यस्तो छ।
हजुर। हजुर। जीवनजी, जस्तै सरकारले 7 वर्षभित्रमा चाहिँ फलफुलमा आत्मनिर्भर बन्ने भन्ने बाचा गरेको छ कागजमा, अनि एभोकाडो जस्ता फलफुलहरूको यति अत्याधिक सम्भावना छ र अहिले पनि बिरुवा किन्न पऱ्यो भने दाइले भन्नुभयो, प्रेम दाइले, महँगो छ।
हजुर,
योलाई कसरी व्यवस्थित गर्ने त? अब फलफुलमा आत्मनिर्भर बन्ने पनि कसम खाइएको छ र हाम्रो चाहिँ पद्धति प्रणालीका हिसाबले हेर्दाखेरि किसानले चाहिँ मार खानुपर्ने अवस्था छ। अनुदानको कुरा त अझ दयनीय कथा नै छन्। यसलाई कसरी सल्टाउने, किन यस्तो हुन्छ?
एउटा यस्तो छ, यो के छ भन्दाखेरि म अब यो कृषि पर्यटन अभियन्ता हुँ म होइन।
हजुर।
लगातार अब देशका 77 जिल्ला पनि घुमेँ, कहाँ के हो यसबाट एउटा के निष्कर्ष निकाल्यो भने कि अभियन्ता चाहिँ भइयो। अब देशको महत्त्वपूर्ण जुन डाडुपुनी चलाउने हुन्छ नि त्यो त अब यो अभियन्ताको हातमा हुँदैन क्या, हुँदैन, नीति निर्माताको हातमा हुन्छ।
हजुर। नीति निर्माताका हातमा हुन्छ,
फेरि नीति निर्माण जसको नीति उसको नेतृत्व भन्ने हुन्छ। अब हामी राजनीति गरेनौँ र अब हामी राजनीति गरेर पनि अब त हुँदैन होइन, हामी त त्यो सम्भवै छैन।
कृषिमा सम्भव पनि छैन।
त्यसो भएको हुनाले हामीले त्यो जसले अब असल नेतृत्व गरिरहेछ उहाँलाई हाम्रो त्यो कुरा सुनाउने हो क्या, यो सम्भावना छ भनेर।
हजुर।
अब जसले सुनिदिनुहुन्छ त्यो एकदम राम्रो काम हुन्छ होइन।
हजुर।
जस्तै फर इक्जाम्पल धनकुटाको मेयरले यहाँ कुरा सुनिदिनु भयो, त्यहाँ हामी केही बेटर जस अरू नगरपालिका गाउँपालिकाभन्दा हामीले राम्रो गर्न खोजिरहेछौँ र हुन्छ पनि, भएको पनि छ, हुन्छ पनि होइन।
धनकुटाको कुरा आयो। हजुर। एभोकाडोमा। हजुर।
हो त्यसरी कुरा सुनिदिनुपर्छ यो एउटा। अब अर्को चाहिँ के भन्दाखेरि जहाँसम्म अब प्रेम दाइले कुरा उठाउनु भएको छ, जस्तो बिरुवा महँगो छ होइन, अथाह सम्भावना छ।
हजुर।
अब अहिले एक किसिमको हल्ला पनि भयो, एक किसिमको सम्भावना पनि भएको।
हजुर।
हामीले चाहिँ त्यो के छ भन्दाखेरि किसान जहिले पनि राज्यले चाहिँ किसानलाई उत्साहित बनाउनुपर्छ क्या, निरुत्साहित होइन, उत्साहित बनाउनु पर्यो, निराशाजनक होइन, आशाजनक, आशा बाँड्नुपर्छ।
हजुर।
राज्यमा अहिले जे भइरहेको छ नि त आशा बाँड्नुपर्नेमा निराशा बाँडिएको छ क्या अहिले चाहिँ।
बाँडिएको छ भन्नाले निराशाको अवस्था जबरजस्त सिर्जना गरिएको छ।
हो निराशाको अवस्था, निराशा चाहिँ नि होइन, अब त्यो भइरहेको छ।
हजुर।
त्यसलाई उल्टो ल्याउनु पर्यो, आशाजनक उसमा क्या हरेक किसानहरू यो खेती गरेपछि हामी चाहिँ सफल हुन्छौँ, हामी धनी हुन्छौँ भन्ने खालको किसानहरूमा आशा हुनुपर्छ।
हजुर। हजुर। हजुर।
हो त्यो बाँड्न सकियो भने हामी सफल हुन्छौँ होइन। अब अहिले म भन्न खोजेको के हो भने हरेकमा एभोकाडो मात्र होइन, सुन्तलामा त्यतिकै सम्भावना छ, किवीमा सम्भावना छ, तर सबैमा समस्या छन्।
हजुर।
तर ती समस्या फेरि कुरा गर्यो भने हुँदैन, त्यसमा समाधानका उपायहरू 101 छन् होइन।
तर पहिले कति दत्तचित्त हुने भन्ने कुरा।
हो, कति इच्छा शक्ति कति राख्ने त भन्ने कुरा आयो कि इच्छा शक्तिले यो सबै समाधान हुन्छ होइन।
हजुर
जस्तै उहाँले भन्नु जस्तै त्यो बिरुवा जस्तै अब अहिले 3000 रुपियाँ गोटाले बिक्री भइरहेको बिरुवालाई अब त्यो चाहिँ राज्यले केही थोरै लगानी गर्यो भने केन्द्र सरकार होइन, सङ्घीय सरकार अथवा प्रदेश सरकारले राम्रोसँग लगानी गरिदिने हो भने त्यसलाई न्यूनीकरण किसानहरूलाई 100 रुपियाँ गोटा, त्यो 3000मा बिक्री हुने चाहिँ 100 रुपियाँ गोटासम्म बिक्री गर्न सक्छ।
हजुर हजुर
राज्यले दिने अनुदान भनेकै त्यही हो।
हजुर हजुर।
त्यसरी चाहिँ गर्न सम्भव छ
राज्यले बिरुवा नै दिन सक्यो भने के हुन्छ? पैसा दिने ठाउँ।
होइन। बिरुवा दिनैपर्छ राज्यले। अझ म त के भन्छु भने कि प्रदेश सरकारहरू र अनि त्यसपछि यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ त्यस्तो किसानहरूलाई अनुदान दिनको लागि, पैसाभन्दा पनि बिरुवा अनुदान दिनको लागि त्यस्तो खालको ठुल्ठुला चाहिँ हाइटेक नर्सरीहरू चाहिँ स्थापना गरेर त्यसबाट बिरुवा उत्पादन गरेर दिनु पर्यो।
हजुर हजुर
जस्तै तन्तु प्रसारण प्रविधि छ होइन, एउटा स्वस्थ यसो एकै ठाउँमा चाहिँ धेरै करोडौँ बिरुवा उत्पादन गर्न सकिन्छ होइन।
हजुर हजुर
यसको बारेमा त हाम्रो रविन्द्र सरलाई बढी थाहा हुन्छ होइन।
हजुर हजुर।
ती सम्भावनाहरू छन् र त्यो राज्यले चाह्यो भने त केही पनि होइन, एकदम सजिलो छ।
प्रेम दाई, राज्यले चाहन्छ त?
अब आशा त हामी गरिरहेछौँ होइन, धेरै वर्षदेखि
यो हेर्दाखेरि, विगत हेर्दाखेरि चाहिँ अलि निराशा जस्तो त छ र पनि अब अलिकति राजनीति स्थिरता भएपछि राज्य सरकार अलिकति स्ट्रङ भएको बेलामा अब कृषिमा पनि केही सोचिन्छ कि भन्ने आश चाहिँ गर्न सकियो।
होइन, विगत अहिलेसम्मकै हेर्दाखेरि पनि निराशा आशै छ। तर अब अहिलेसम्म पनि तपाईँको यो 2 वर्ष जुन हाम्रो अब बलियो सरकार छ नि, 2 वर्ष त भदर गएको छ।
हजुर
अब तपाईँको जस्तो अब एउटा सचिवज्यूसँग सचिवसँग जस्तो काम कुरा भइरहेको थियो, डिलिङ गरिरहेको छ, यस्तो गर्नु छ, उहाँ चाहिँ अब 6 महिनापछि उहाँ हुनुहुन्न, अर्को आउनुहुन्छ, अदल बदल हुन्छ होइन।
हजुर। अदल बदलको पनि समस्या छ।
त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने कामै हुँदैन होइन। त्यसो हाम्रो कृषिको निकायहरू थुप्रै छन्, त्यसपछि कसलाई भेट्ने भन्ने भने कोही विदेशमा घुमिरहेको हुन्छन् होइन, कोही कता हुन्छन् होइन। अब किसान अब सधैँ त्यहाँ धाएर त सक्दैन, हामीले दिने भनेको
सरकारी हाकिम भनौँ, शब्द अप्रिय होला होइन, अफिसर अथवा प्रमुखहरूलाई भेट्नलाई देउतालाई भेटे जस्तो छ अझै किसानलाई।
अब साँच्चै हो भने त्यस्तै छ। चिने जानेकोले चाहिँ तपाईँ आउनुहोस् भन्छ होइन, तपाईँ आउनुहोस्। अब सेवा लिन यस्तो नचिनेको गयो भने त्यो छैन,
तर सेवा लिन सिधै गयो भने देउतै खोजे जस्तो।
त्यो चाहिँ सम्भव छैन।
रविन्द्रजी, यो खालको चाहिँ ट्रेन्ड तपाईँहरू आफै नै अनुभव गर्नुभएको छ होइन, र अघि जीवनजीले भने जस्तै एभोकाडोमा जुन खालको हाम्रो चाहिँ बिरुवादेखि लिएर यसका चाहिँ अब स्याहार सुसारको कुरा, उत्पादनको कुरालाई फेरि हामी अहिले निष्कर्षतिर जाँदाखेरि के गर्न सकिन्छ, के के गर्दैछ सरकार?
यस्तो अब सरकारले चाहिँ के गरिरहेछ भन्दाखेरि विशेष गरेर हाम्रो अघि पनि मैले भने 4-5 वटा फार्ममा चाहिँ एभोकाडोको पुरानो माउबोटहरू छन्, जसबाट चाहिँ हामीले सायन लिएर भनौँ न माउबोटको रूपमा त्यसलाई प्रयोग गरेर ग्राफ्टेड बिरुवाहरू निकाल्न सक्ने प्रशस्त सम्भावना छ।
हजुर
तर विशेष गरेर अहिले के छ भन्दाखेरि हाम्रो सरकारी फार्महरूमा त्यो बिरुवा उत्पादन गर्नको लागि चाहिने कन्ट्रोल कन्डिसनको हाइटेक नर्सरीहरू, विशेष गरेर अलिकति ह्युमिडिटी मात्रै कन्ट्रोल गर्न सक्ने खालको चाहिँ हाइटेक स्ट्रक्चरहरू भयो भनेदेखि हाम्रो ग्राफ्टिङको सक्सेस पर्सेन्ट धेरै बढ्छ।
हजुर हजुर हजुर
जस्तै अहिले लगभग हामीले फार्ममा गर्दाखेरि 30-40% मात्रै छ ग्राफ्टिङ सक्सेस।
हजुर
मैले एकदम फ्रेङ्कली भन्दाखेरि म आफैले पनि त्यसको धेरै नै ट्रायलहरू गरेँ होइन, तर अलिकति कन्ट्रोल कन्डिसन मात्रै गर्ने हो भने हामी 75-90%, 75देखि 90%सम्म त्यसको सक्सेस रेट पुर्याउन सक्छौँ, तर कन्ट्रोल कन्डिसन हुनु पऱ्यो।
हजुर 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 हजुर। 90सम्म पुग्न सक्छौँ।
र त्यसको लागि चाहिँ अलिकति भनौँ न अब फार्महरूलाई स्रोत साधन सम्पन्न बनाउन पऱ्यो र त्यो भयो भने अलिकति।
हजुर
अनि अर्को एउटा समस्या के छ भन्दाखेरि हाम्रो अहिले चाहिँ यो जुन यो फेडरल सिस्टममा चाहिँ के भयो भन्दा केही फार्महरू चाहिँ सङ्घीय सरकार मातहत, केही फार्महरू प्रदेश सरकार मातहत गरे।
हजुर। हुँदाखेरि अलमल पनि छ।
त्यसले गर्दा अलिकति अलमल जस्तो, कोअर्डिनेसनको कमी जस्तो। अब एउटा भनौँ न अहिले चाहिँ विशेष गरेर एभोकाडोको बिरुवा उत्पादन गर्ने फार्महरू प्रदेश नम्बर 3 मा धेरै छन्, प्रदेश नम्बर 3 मा र एउटा प्रदेश नम्बर 2 मा छ।
हजुर हजुर हजुर
भन्दाखेरि अब एउटा प्रदेशमा उत्पादन भएको बिरुवा पहिला प्रदेशको डिमान्ड फुलफिल नभइकन अर्को प्रदेशमा किन दिने भन्ने जस्तो एउटा त्यो कुराहरू पनि कता कता आइरहेको छ।
हजुर
अब यो चाहिँ के भन्दाखेरि एउटा सम्भावना कहाँ छ देशभरिमा, सम्भावना कहाँ छ, माग कहाँनिर धेरै छ र त्यसको चाहिँ पछि प्रतिफल कुन ठाउँमा धेरै दिन्छ, त्यो कुरा एउटा फिजिबिलिटी स्टडी गरेर त्यो अनुसार एउटा यो बिरुवा वितरणको, बिरुवा उत्पादनको एउटा चाहिँ अर्गनाइज एउटा प्लान नभइकन चाहिँ अलिकति समस्या होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तै एभोकाडोको विषयमा हाम्रो चाहिँ उत्पादन गर्ने कुरा, अनुसन्धान गर्ने कुरासँगै यो बिजनेस प्लानका विषयमा पनि किसानलाई चाहिँ शिक्षित गर्न सक्नुपर्छ।
हजुर, हजुर, यो सम्बन्धमा चाहिँ विशेष गरेर अब अहिले पनि केही त भइरहेको छ होइन।
हजुर
विशेष गरेर फलफुल सम्बन्धी हाम्रो राष्ट्रिय फलफुल विकास केन्द्रले फलफुलको कार्यक्रमहरू, किसानहरूलाई चाहिँ ट्रेनिङ दिने कुराहरू, अन्तर्क्रिया गोष्ठी गर्ने कुराहरू गरिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यस्तै गरेर प्रदेश लेभलमा पनि प्रदेशको चाहिँ कृषि विकास निर्देशनालय, कृषि मन्त्रालयले यो कामहरू केही हदसम्म गरिरहेको छ। अहिले चाहिँ अब जीवन सरले भन्नुभयो धरान धनकुटा चाहिँ नगरपालिका एउटा नमुनाको रूपमा, एभोकाडोको रूपमा आइरहेको छ।
हजुर एउटा नमुना भन्ने धनकुटा।
भनेपछि केही प्रयासहरू भइरहेका छन्, तर ती प्रयासहरू अझ पर्याप्त छैनन्। हामीले अलिकति यसमा चाहिँ अझ विशेष जोड चाहिँ दिनै पर्ने हुन्छ।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिमतिरतिर छौँ जीवनजी। अब एभोकाडोको विषयमा हामी छलफल गरिराख्दाखेरि तिनवटै स्थानीय सरकारहरूले, स्थानीय सरकारदेखि तिनवटै तहका सरकारले एभोकाडोको यो प्रबल सम्भावनालाई यसको उत्पादन, अनुसन्धान, बजार अनि उपभोगको संस्कारको समूह पनि जोड्दाखेरि के के कुरामा चाहिँ ध्यान दिन सक्यो भने हामी आन्तरिक रूपमा पनि यसको उपभोग मात्र बढाउने मात्रै होइन, हाम्रो अर्थतन्त्रमा योगदान मात्रै होइन, निर्यातसम्म पनि सम्भावना छ भन्ने कुरा चाहिँ यो छलफलले देखायो। यहाँले चाहिँ दिँदाखेरि सुझाव बुदागत रूपमा कसरी दिनुहुन्छ राज्यलाई?
एक हामीले एउटा त्यो धनकुटा नगरपालिकाले एउटा काम गरिसकेका छौँ होइन, एभोकाडो खाँदाखेरिको फाइदा हुने फाइदाहरू, एभोकाडो चाहिँ कसरी रोप्ने होइन, एभोकाडोको जातहरू र एभोकाडोमा पाइने पोषण तत्त्वहरूको बारेमा चाहिँ एउटा क्याटलग भनेर हामी एभोकाडो चिनारी पुस्तिका भनेर एउटा निकालेका छौँ।
हजुर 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 हजुर
म त संजोगले यसपालि मैले ल्याउन सकिनँ होइन, सरी त्यसको लागि।
हजुर
अनि तपाईँको त्यस्तै खालको जस्तो कि एभोकाडो खाउँ स्वस्थ रहौँ अथवा एभोकाडो खाउँ अब समृद्धि बनाउँ अथवा एभोकाडो रोपौँ समृद्धि बनाउँ भन्ने खालका यो तिनवटा सरकारले चाहिँ त्यो खालको कार्यक्रम बनाउन सक्छ एक।
हजुर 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 हजुर
अनि दोस्रो त्यसपछि यसमा चाहिँ नि एउटा यो जस्तो जातीय जुन खालको चाहिँ नि माग बढी होइन, जस्तो कि अब अहिले चाहिँ ह्यास, ल्याम्ब ह्यास र बेकन अनि रसेल भन्ने छ, त्यो चाहिँ अलि लामो हुन्छ, त्यसमा नि खाने भाग अलिक राम्रो हुन्छ, त्यसको भित्र गुटी अलि सानो हुन्छ, बेकनमा अझ सानो हुन्छ गुटी, खाने भाग धेरै छ होइन।
हजुर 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 हजुर
ह्यासमा चाहिँ तपाईँको के छ भने अलिअलि बास्ना पनि, मिठो बास्ना पनि आउँछ, खाइसकेपछि आइसक्रिम जस्तो अलिकति जिब्रोमा गुलियो गुलियो जस्तो स्वाद पनि आउँछ।
हजुर।
यो ह्यास, यो खालको जातहरूको माग चाहिँ बढी हुन्छ भने बढी प्राथमिकताका साथ चाहिँ अब यो तिनवटै सरकारले त्यो खालको जातहरूको चाहिँ बढी बिरुवाहरू तयार गर्ने।
जस्तो के केमा जस्तै ध्यान दिने, अनुसन्धानको कुरा पनि होला, उत्पादन गर्ने कुरा होला, बजारलाई पनि सोच्नु पर्ला,
अनुसन्धान, एउटा अनुसन्धान भयो, उत्पादन भयो, अनि त्यसपछि बजारको लागि चाहिँ त्यो सुसूचित बनाउने सो विज्ञापन, जस्तो कि प्रदेश सरकारले चाहिँ विज्ञापन गरिदिन सक्छ, हो स्लोगन बनाउन सक्छ, विज्ञापन आफ्नो जनताहरूलाई धेरैभन्दा धेरै एभोकाडो खुवाउनको लागि होइन, त्यो बनाउनुको लागि चाहिँ उसले खानेकुरामा अनुदान पनि दिन सक्छ क्या, एभोकाडो खाने उसो फलमा अनुदान दिन सक्छ, खालि रोप्नेमा मात्रै होइन, खानेमा पनि अनुदान दिन सक्छ कि सबैको घरभित्र जाओस् न त्यो यस्ता खालका कुराहरूलाई प्राथमिकता।
एउटा स्लोगन नै बनाउन सक्छ। हजुर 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 होइन, हजुर
अनि अन्तिममा चाहिँ ग्रेडिङ प्रोसेसिङका कुराहरू, प्रोसेसिङ जस्तै यसबाट चाहिँ अब तेल निकालिसकेपछि त्यसबाट साबुन बन्छ, स्याम्पो बन्छ होइन, अनि मायोनेज बन्छ।
हजुर। अनि जीवनजी, ग्रेडिङको कुरा पनि होला, यसको लेबलिङ गर्ने जस्तै गुणस्तरको कुरा पनि होला।
हजुर होइन, हो त्यो मामलामा के छ भने निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्न सक्छ कि राज्यले, निजी क्षेत्र। त्यसको लागि चाहिँ के भने कि यसका उद्योगीहरूलाई भेला गरेर ल तपाईँहरूलाई चाहिँ तपाईँहरू यो एभोकाडोमा यसरी ब्रान्डिङ गर्नुहोस्, यसरी प्रोसेसिङ गर्नुहोस् होइन, हामी त्यसमा के छलफल गर्न सक्छौँ भनेर, के सहयोग गर्न सक्छौँ भनेर प्रदेश सरकारले चाहिँ त्यसमा होइन, प्रदेश सरकारले अथवा सङ्घीय सरकारले चाहिँ त्यसमा चाहिँ उ गर्न सहयोग गर्न सक्छ।
हजुर हजुर हजुर। प्रेमजी,
अब यो त सबै
के सल्लाह दिन सक्छौँ, सुझाव राज्यलाई?
राज्यलाई त्यही हो, यसको लागि त्यही अब सरकारले बिरुवामा अनुदान दिनु पर्यो, अब यसको प्रचार प्रसार बढी मिडियामा गर्नु पर्यो, त्यसपछि यसको सम्भाव्य कहाँ कहाँ कुन कुन तपाईँको अब जग्गामा हुन सक्छ, कुन कुन जिल्लामा हुनसक्छ, त्यो जिल्लाहरू पहिचान गरेर त्यहाँको किसानहरूलाई चाहिँ सब्सिडी दिएर होइन यसलाई चाहिँ रोप्न लाउनु पर्यो।
हजुर हजुर हुनसक्छ। हजुर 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 हजुर।
त्यसको बजारीकरणलाई पनि तपाईँको सरकारले केही सहयोगहरू गरिदिनु पर्यो।
जस्तै यहाँले भने जस्तै जापानमा त यसको माग धेरै छ भन्ने कुरा आयो भने हामी त उत्पादन गर्न सक्यौँ भने चाहिँ विश्व बजार पनि राम्रो छ।
धेरै छ, किन मलाई त मागेकै हो, राम्रो छ यसको त। तपाईँको अहिले तपाईँ हेर्नुहोस् है, तपाईँको मान्छेले पहिले पहिले के थिन्थ्यो, हनी चल्थ्यो बढी, जाम बढी चल्थ्यो।
हजुर हजुर
अहिले तपाईँ मार्केटमा जामको मार्केटै खतम भइसक्यो प्रायः होइन।
हजुर
तपाईँको हनी पनि अहिले कम हुँदै गएर तपाईँको अहिले जम्मै एभोकाडो हो। तपाईँ पाउरोटीमा रोटीमा जम्मा खाने जम्मै जम्मै एभोकाडो हो।
हजुर
अहिले एभोकाडो र एउटा पाउरोटी भएपछि उसको खानु पुग्यो होइन।
पुग्यो।
त्यसैले गर्दाखेरि यसको चाहिँ पछि धेरै ठुलो सम्भावना छ। र अहिले अब सर्टेन म देख्छु जस्तो अहिले यो हेल्थ प्र्याक्टिसनरहरूले पनि यसको प्रिफर गरिरहेछ।
हजुर।
सँगसँगै डक्टरहरूले पनि तपाईँले अब एभोकाडो खानुपर्छ, तपाईँको मुटु बलियो बनाउनुपर्छ होइन, अब तपाईँको स्वस्थ हुनलाई एभोकाडो खानु, त्यो अब केही केही सल्लाहहरू पनि अहिले डक्टर साहबहरूले पनि दिइराख्नु भएको छ।
हजुर।
त्यसले गर्दा ठुलो सम्भावना छ, त्यसमा लाग्नुपर्छ।
हजुर। रविन्द्रजी, अन्तिममा एउटा तपाईँ बागवानीको वरिष्ठ अधिकृत हुनुहुन्छ, एभोकाडो खेतीको लागि आगामी दिनमा गरिने पहलहरू के हुन्छन् उहाँहरूले भने जस्तै?
यस्तो अब पहिलो कुरा चाहिँ यसमा अनुसन्धान हुनु पर्यो, विशेष गरेर जातको सम्बन्धमा र यसको ग्राफ्टिङ टेक्नोलोजीको सम्बन्धमा अनुसन्धान हुनु पर्यो।
हजुर। हजुर।
दोस्रो पोइन्ट भनेको एउटा फिजिबिलिटी स्टडी हुनु पर्यो, कुन क्षेत्रमा, नेपालको कुन क्षेत्रमा कुन जात आवश्यक छ, कसरी गर्ने, कुन जात चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा।
हजुर। कसरी गर्ने? हजुर। हजुर।
अनि दोस्रो गरेर यसमा चाहिँ अलिकति यो क्रप इन्सुरेन्सको कुराहरू, सफ्ट लोनको कुराहरू हुन सक्ला, जस्तै गरेर अब एग्रिकल्चर यसमा प्रयोग हुने टुल्सहरूमा अनुदानको कुराहरू हुन सक्ला।
हजुर। कुराहरू। हजुर।
अर्को चाहिँ अब ड्रिप इरिगेसनको कुरा आउँछ यसमा।
हजुर।
अनि त्यस्तै गरेर यसमा चाहिँ अब अलिक यसको प्रोडक्सन बढाउनको लागि अब भनौँ न बी किपिङसँग चाहिँ मौरी पालनसँग इन्टिग्रेट गर्ने कुराहरू आउन सक्ला।
हजुर। हजुर। हजुर।
अनि त्यस्तै गरेर हाम्रो चाहिँ अब टेक्निकल स्टाफहरूको क्यापासिटी बिल्डअप गर्ने, उहाँले अघि भन्नुभयो हाम्रो चाहिँ प्रत्येक बजारको प्रवर्धनको कुराहरू हुन सक्ला।
बजारको प्रवर्धन गर्ने होला। हजुर।
अर्को चाहिँ अब सेफ पोस्ट हार्भेस्ट ह्यान्डलिङको कुराहरू हुन सक्ला होइन।
हार्भेस्टका कुरा छन्। हजुर।
यी कुराहरूमा चाहिँ विशेष गरेर हामीले अबको दिनहरूमा अलिकति जोड दिनै पर्छ, यसमा फोकस भएर लाग्नै पर्ने हुन्छ।
सोच्नुपर्छ। हजुर। आजको यो कृषि बहसमा खास गरी एभोकाडोको विषयमा अत्यन्तै सुन्दर विचार र दृष्टिकोण र एउटा नीतिगत सुझाव, बजार, उत्पादन लगायत यावत विषयमा अत्यन्तै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँहरू तिनजनालाई आजको यो कृषि बहसको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले एभोकाडो खेतीको बारेमा, यसको बजार, यसको उत्पादन र यसको निर्यात, आयात, उपभोग लगायतका प्रबल सम्भावनाका विषयमा रहेर कुराकानी र छलफल गर्यौँ। पक्कै पनि आजको छलफलले मुलुकको फलफुल खेतीमा एभोकाडो राम्रो र एउटा प्रबल सम्भावना भएको फलफुल बाली रहन सक्छ भन्ने कुरा अब नकार्न सकिँदैन। तसर्थ राज्यले अब नीति, योजना, कार्यक्रम लगायतका यावत विषयमा निर्मम भएर समीक्षा गर्न, सोच्न र नीति र कार्यक्रमहरूमा पुनर्विचार गर्न सक्नुपर्छ। त्यसका लागि नागरिक तहबाट, किसान तहबाट र कृषिसँग जोडिएका तमाम विज्ञहरूको पनि दबाब, सल्लाह र सुझाव चाहिन्छ। किनकि फलफुल खेतीमा हामी 7 वर्षभित्र आत्मनिर्भर बन्ने नीतिगत घोषणा गरेका छौँ। यो मात्रै होइन, कृषिबाट समृद्धिको सपना देखेका छौँ। त्यो सपना साकार पार्ने एउटा आधार एभोकाडो खेती हुन सक्छ। यसतर्फ सबै लागौँ भन्दै आजको यो कृषि बहसबाट म प्रस्तोता धनीराम शर्मासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को विषयमा फेरि बहस लिएर आउनेछौँ। तबसम्मका लागि यहाँलाई नमस्ते। यहाँको दिन शुभ रहोस्। जय कृषि।